नमस्कार, म मिङमा तामाङ। आज हामी कक्षा 5 विज्ञानको पाठ 9 मा रहेको शक्तिको स्रोत अन्तर्गत शक्तिको उपयोगिताको बारेमा पढ्न गइरहेका छौँ। आउनुहोस् हामी हाम्रो कक्षा सुरु गरौँ है त। भाइ बहिनीहरू, आज हामी शक्तिको उपयोगिता अर्थात् युजेस अफ इनर्जीको बारेमा पढ्न गइरहेका छौँ। हामीलाई इनर्जी भनेको हाम्रो मानवीय क्रियाकलापदेखि लिएर सबै चिजको लागि चाहिँ प्रायः जस्तो हामीले शक्ति नै प्रयोग गरिरहेको हुन्छ। हामीले हाम्रो लागि खेल्ने, कुद्ने, पढ्नेदेखि लिएर हरेक क्रियाकलापको लागि चाहिँ हामीलाई शक्ति चाहिन्छ। त्यो शक्ति हामीले कहाँबाट पाउँछौँ? खानाबाट पाउँछौँ। र त्यो खानाहरू हामीले कहाँबाट पाउँछौँ त भन्दाखेरि जनावर र बिरुवाहरूबाट पनि हामीले खानाहरू लिन्छौँ र त्यो जनावर र बिरुवाबाट पाइएको खानाबाट चाहिँ त्यसलाई हाम्रो शरीरले टुक्राएर त्यसबाट चाहिँ शक्ति ऊर्जा बनाउने र त्यही शक्ति ऊर्जालाई चाहिँ फेरि प्रयोग गरेर हाम्रो सबै मानवीय क्रियाकलाप गर्नको लागि हामीलाई सहयोग गर्छ। त्यसै गरेर हाम्रो वरिपरि पाइने घाम, पानी, हावा यिनीहरूबाट पनि शक्तिहरूको सिर्जना हुन्छ। जस्तै घामले चाहिँ ठुलो ठुलो बरफहरू पगाल्ने र बरफलाई पानीमा उ गर्ने, त्यो पानीलाई पनि फेरि तताएर चाहिँ वाटर भ्यापर बनाउने अर्थात् बाफ बनाउने र त्यो बाफलाई फेरि पानीमा परिवर्तन गर्ने घामले गर्छ। भने हामीलाई न्यानो घाम भएन भने हामीले कुनै पनि काम गर्न सक्दैनौँ। त्यसैले यो घाम, पानी र हावाबाट पनि हामीले शक्तिहरू चाहिँ निकाल्न सक्छौँ, शक्ति अर्थात् ऊर्जा निकाल्न सक्छौँ। जस्तै पानीले पानी घट्टा चलाउन सक्छौँ। त्यसै गरेर पानीबाट चाहिँ हामीले चाहिँ बिजुली निकाल्न सक्छौँ, जसलाई हामी चाहिँ जलविद्युत भन्छौँ है। हावाबाट पनि हामीले चाहिँ त्यस्तो खट्टाहरू र बिजुलीहरू बनाउन सक्छौँ। तर अहिलेसम्म नेपालमा हामीले चाहिँ यस्तो प्रविधि अपनाएका छैनौँ। तर जस्तो हावाहुरी लाग्ने ठाउँमा चाहिँ यो हावाबाट पनि त्यस्तो ऊर्जाहरू चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। त्यसै गरेर हिटर, पङ्खा, रेडियो, टिभी जति पनि विद्युतीय सामानहरू त्यसमा विद्युतीय शक्तिको प्रयोग गर्छौँ र यो विद्युतीय शक्ति बिना चाहिँ यो हिटर, पङ्खा, रेडियो, टिभी इत्यादि हामीले चाहिँ सञ्चालन गर्न सक्दैनौँ। त्यसै गरेर टेलिभिजन, टेलिफोन, लाउड स्पिकर जस्ता उपकरणहरूमा चाहिँ हामीले चुम्बकीय शक्तिको प्रयोग गरिरहेका हुन्छौँ। हामीले त्यो उपकरणहरूलाई खोलेर हेऱ्यौँ भने त्यहाँभित्र हामीले ठुल्ठुलो चुम्बकहरू देख्न सक्छौँ र त्यो चुम्बकहरू चाहिँ के गर्छ त भन्दाखेरि त्यो चुम्बकले चुम्बकीय शक्तिको मद्दतबाट चाहिँ हामीलाई यो साधनहरू चाहिँ सञ्चालन गर्नलाई धेरै सजिलो हुन्छ है। अब हाम्रो अर्को विषय रहेको छ शक्तिको प्रमुख स्रोतका रूपमा सूर्य। के भनिन्छ त भन्दाखेरि यदि सूर्य नभएको भए यो युनिभर्समा अर्थात् यो ब्रह्माण्डमा सूर्य नभएको भए हाम्रो कुनै पनि अस्तित्व रहँदैन थियो। यहाँ पृथ्वीमा कुनै पनि चाहिँ जीवजन्तु या मानिसहरू कोही पनि चाहिँ बाँच्न सक्दैन थियो। तर यो सबै हाम्रो पृथ्वीमा जति पनि अहिलेको जनावरहरू, बिरुवाहरू छ र अरू चिजहरू छन् त्यो सबै सूर्यको नै एउटा then हो। त्यसैले सूर्यलाई हामीले चाहिँ शक्तिको सबभन्दा प्रमुख स्रोत भन्नु नै हाम्रो के हो त भन्दाखेरि सूर्य हो। अब सूर्यले के के गर्छ त भन्दाखेरि पहिलो कुरामा हाम्रो जीवनयापन गर्नको लागि र सबै पृथ्वीमा रहेको बिरुवादेखि जनावरदेखि लिएर मानिसहरूलाई चाहिँ जिन्दगी दिनको लागि अथवा जिन्दगी चलाउनको लागि चाहिँ सजिलो बनाउने भनेको सूर्यले हामीलाई ताप र प्रकाश प्रदान गर्छ। यसले हिट पनि दिन्छ, लाइट पनि दिन्छ, जसले गर्दाखेरि चाहिँ पृथ्वी चाहिँ धेरै चिसो छैन। जस्तो हामीले सोच्न सक्छौँ अरू ग्रहहरू जुन सूर्यबाट धेरै धेरै टाढा रहेको छ, जस्तो नेप्च्युन ग्रह, नेप्च्युन धेरै नै पर छ सूर्यबाट। नेप्च्युनलाई राम्रोसँग ताप र प्रकाश पनि प्रदान हुँदैन, जसको कारणले गर्दाखेरि त्यो ग्रह अति नै चिसो हुने गर्छ। भने हाम्रो पृथ्वीमा चाहिँ सूर्यको ताप र प्रकाश चाहिँ एकदमै ठिक्क मात्रामा प्राप्त गर्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीलाई सौर्य शक्तिले हाम्रो जीवनयापन गर्नलाई अथवा हाम्रो जिन्दगी चाहिँ चलाउनको लागि एकदमै सजिलो बनाइदिन्छ। अब हामीले जस्तो सूर्य शक्ति को कोले प्रयोग गर्छ त भन्दाखेरि सूर्य शक्ति अथवा सौर्य शक्ति, सूर्यको शक्ति जुन ताप र प्रकाश आएको छ त्यसबाट बोट बिरुवाहरूले खाना बनाउने गर्छ, जसलाई हामी फोटोसिन्थेसिस भन्छौँ। बोट बिरुवाले फोटोसिन्थेसिसको प्रोसेसबाट खाना बनाउँछन् है। अब सौर्य शक्तिलाई केमा चाहिँ चेन्ज गर्यो त? सौर्य शक्तिलाई केमा? बिरुवाको खानामा परिवर्तन गर्यो। फेरि बिरुवाको खानामा जुन शक्ति रहेको छ त्यो शक्ति चाहिँ जनावरहरूले जब बिरुवा खान्छ, जनावर मानिसले खान्छन्, त्यो मानिसले र जनावरले खाँदाखेरि खानाको शक्ति चाहिँ जनावर र मानिसले लिएर जान्छ है। त्यसै गरेर जनावरहरूले जुन खाएर उनीहरूको आफ्नो जिउमा चाहिँ शक्ति चाहिँ उनीहरूले चाहिँ स्टोर गरेर राख्छ, अर्थात् त्यसलाई चाहिँ सञ्चय गरेर राख्छ। त्यो सञ्चय गरेर राखेको शक्तिलाई चाहिँ फेरि जब हामी मानिसले चाहिँ जनावरहरू खान्छौँ त्यतिखेर त्यहाँनिर सञ्चय गरेको शक्ति चाहिँ फेरि हाम्रो मानिसमा आउँछ।
के भनिन्छ त भन्दाखेरि यो ब्रह्माण्डमा जब यो हाम्रो सोलर सिस्टम बन्यो, पृथ्वीदेखि लिएर सबै ग्रह, उपग्रह र हाम्रो चाहिँ नि ताराहरू बन्यो, त्यो बन्ने क्रममा चाहिँ के भनिन्छ त भन्दाखेरि यो एनर्जी अर्थात् जुन शक्ति छ त्यो शक्ति चाहिँ त्यतिखेर नै बनेको थियो र यो शक्तिलाई, एनर्जीलाई चाहिँ हामीले बनाउन पनि सक्दैनौँ है। यसलाई चाहिँ बिगार्न अर्थात् यसलाई चाहिँ हामीले हराउन, शक्ति हराएर पनि जाँदैन, बनाउन पनि सकिँदैन। तर यसलाई चाहिँ हामीले एउटा रूपबाट अर्को रूपमा मात्रै हामीले चाहिँ यसलाई के त परिवर्तन गर्न सक्छौँ। जस्तो सूर्यको ताप र प्रकाश हराएर जाँदैन, त्यो ताप र प्रकाश दुइटै बोट बिरुवाले र जनावरहरूले र मानिसहरूले लिने गर्छ। त्यो सौर्य शक्ति अब अर्को शक्तिको रूपमा परिवर्तन भएर आएको छ। जस्तो यो खानामा परिवर्तन भयो र हाम्रो शरीरको अरू भागहरूमा चाहिँ प्रयोग गरिन्छ हैन। त्यसै गरेर जब यो खानामा भएको शक्ति फेरि अर्को रूपमा परिवर्तन भएर जान्छ। त्यसैले के भनिन्छ त भन्दाखेरि शक्तिलाई बनाउन पनि सक्दैन, शक्ति हराएर पनि जाँदैन, तर शक्ति भनेको जहिले पनि एउटा रूपबाट अर्को रूपमा निरन्तर परिवर्तन भइरहन्छ है। त्यस्तै गरेर सौर्य शक्तिबाट पानी चक्रको सञ्चालन हुन्छ। जस्तै सूर्यको तापले यो जस्तो पानी भयो भने यो पानीलाई चाहिँ यसलाई तताएर यसलाई बाफमा परिवर्तन गर्छ र बाफहरू चिसो भएर फेरि बादलमा परिवर्तन हुन्छ र बादल पनि धेरै चिसो भइसकेपछि यसबाट के हुन्छ त वर्षा हुन्छ, अर्थात् पानी पर्छ। र यो पानीको चक्र चाहिँ निरन्तर सञ्चालन गर्ने काम चाहिँ हाम्रो सूर्यले गरिरहेको छ। यदि सूर्य छैन भने यो पानी चक्र पनि हुँदैन र यो पानी चक्र भएन भने चाहिँ हामीले पानी पनि खान पाउँदैनौँ, अर्थात् यो हाम्रो पृथ्वीमा पानीको अभाव पर्ने गर्छ। त्यसैले सूर्य शक्ति भनेको चाहिँ सूर्यले के त पानीको चक्र पनि सञ्चालन गरिरहेको छ। यदि सूर्य नहुँदो, ताप नहुँदो त जस्तो हिमालमा रहेको बरफहरू पगाल्न सक्दैन थियो र बरफहरू पग्लेर पानी बन्न सक्दैन थियो। त्यसै गरेर हाम्रो जमिनमा वरि हाम्रो पृथ्वीमा रहेको जति पनि सतहमा पानीहरू रहेको छ, यो पानीहरू सबै बरफमा जमेर बसिरहन्थ्यो र हामीले पानी खानको लागि चाहिँ हामीले अरू नै विकल्प रोज्नु पर्थ्यो। त्यसैले यो पानी चक्र जस्तो महत्त्वपूर्ण साइकल अथवा महत्त्वपूर्ण काम यो वाटर साइकल भनिन्छ। यो पानी चक्र अर्थात् वाटर साइकल चाहिँ सञ्चालन गर्नको लागि हाम्रो सूर्यले नै मद्दत गरिरहेको छ है। अब अर्को के छ त सौर्य शक्तिबाट सञ्चालन हुने सामग्रीहरू। अहिले त बजारमा धेरै किसिमका सौर्य शक्तिबाट सञ्चालन हुने चाहिँ सामग्रीहरू पाउन सक्छौँ। जस्तो चाहिँ हाम्रो चाहिँ सौर्य शक्तिबाट सञ्चालन हुने चिमहरू, बल्बहरू हैन। अहिले त हुँदा हुँदा गाडीहरू पनि सौर्य शक्तिबाट चल्ने गाडीहरू बन्दैछन्। त्यसैले सौर्य शक्तिबाट चल्ने सामग्रीहरू अहिले चाहिँ धेरै बन्दैछन्। किन बन्दैछ त भन्दाखेरि भोलि पर्सि यदि शक्तिको सङ्कट पर्यो अथवा शक्तिको अभाव भयो भने त्यो सौर्य शक्ति मात्र एक मात्र हाम्रो वैकल्पिक शक्तिको स्रोत हुन सक्छ। यिनीहरू पेट्रोल डिजेलहरू त अनवीकरणीय शक्तिहरू हो, जसलाई हामीले फेरि फेरि बनाउन सक्दैनौँ। त्यसैले त्यो शक्तिहरूको अभाव पर्यो भने हामीले सौर्य शक्तिबाट सञ्चालन हुने गाडीहरू, सौर्य शक्तिबाट सञ्चालन हुने अरू चिजहरू बनाउन सक्छौँ है भाइ बहिनीहरू। त्यसैले हामीले चाहिँ के भन्नुपर्छ त भन्दाखेरि शक्तिहरूको चाहिँ सबभन्दा प्रमुख शक्ति भनेको नै हाम्रो के हो, सूर्य शक्ति हो। भाइ बहिनीहरू, आजको अन्तिम विषय रहेको छ शक्तिको सङ्कट भनेको के हो र यसको बचत गर्ने उपायहरू के के हुन्, यसको बारेमा पढ्न गइरहेका छौँ। शक्तिका भण्डारहरू रित्तिएर शक्तिको अभाव हुनुलाई नै हामी के भन्छौँ, शक्ति सङ्कट भन्छौँ। जस्तो अहिले पृथ्वीमा चाहिँ हामी धेरै जस्तो कामहरूमा चाहिँ शक्तिको निर्भर भएर बाँचेका छौँ, त्यसैले यसको प्रयोग बढ्दै गइरहेको छ र भोलि पर्सि यस्तो एउटा परिस्थिति आउँछ कि ती शक्तिका भण्डारहरू सबै रित्तिएर शक्तिको अभाव पर्नेछ। त्यो शक्तिको अभाव पर्ने स्थितिलाई नै हामी के भन्छौँ, शक्ति सङ्कट भन्छौँ। जस्तै हाम्रो पृथ्वीमा अनवीकरणीय शक्ति चाहिँ सीमित मात्रामा छ र यसको प्रयोग पनि बढी भइरहेको छ र जसको कारणले गर्दाखेरि यसको भण्डारहरू रित्तिँदै गएको छ। जस्तै हाम्रो चाहिँ पेट्रोल, डिजेल होइन, मट्टीतेल, यी यस्ता शक्तिका स्रोतहरूलाई हामी अनवीकरणीय शक्तिका स्रोत भन्छौँ। यसको प्रयोग बढी छ र यसको माग पनि बढी छ र यसको भण्डार चाहिँ रित्तिँदै गइरहेको छ र यसलाई चाहिँ फेरि फेरि बनाउन नसक्ने हुनाले भोलि पर्सि हामीलाई चाहिँ शक्तिको चाहिँ अभाव अर्थात् शक्ति सङ्कट पर्ने अवस्था आउन सक्छ। त्यसैले यी शक्ति सङ्कटबाट बच्ने उपायहरू के के हुन् त भन्दाखेरि यी शक्ति सङ्कटबाट बच्ने उपायहरू चाहिँ जस्तै कोइला, पेट्रोल, डिजेल, यो अनवीकरणीय जति शक्तिका स्रोतहरू छन् यिनीहरूको प्रयोग चाहिँ अलिक कम गर्ने, कम कम प्रयोग गर्दै जाने। दोस्रो नम्बरमा छ हावा, पानी, सौर्य शक्ति जस्ता वैकल्पिक शक्तिको प्रयोग गर्ने। जस्तो सूर्यबाट चल्ने गाडीहरू, पानीबाट चाहिँ बिजुली उत्पादन गर्ने, हावाबाट पनि अरू शक्तिका स्रोतहरू चाहिँ उत्पादन गर्न सकिन्छ। त्यसैले हावा, पानी, सूर्य जस्ता शक्तिहरू प्रयोग गरेर वैकल्पिक शक्तिको स्रोतहरू चाहिँ निकाल्ने।
त्यसै गरेर बिजुली बत्तीको चाहिँ खपत कम गर्ने। जब हामीले चाहिँ बिजुली बत्ती चलाएको छैन भने हामीले त्यो बिजुली बत्तीलाई चाहिँ स्विच अफ गरिदिने। प्रायः हाम्रो बानी के छ भने जस्तो मोबाइलको चार्जर, टिभीको चाहिँ लाइनहरू हामीले त्यो प्लगमै जोडेर त्यत्तिकै स्विच अन नै गरिराखेको हुन्छौँ। हामीले चाहिँ पावर अफ, टिभीको पावर मात्र अफ गरेर अरू चाहिँ त्यत्तिकै छोडिरहेको हुन्छ। हामीले त्यस्तो नगर्ने, किन भन्दाखेरि बिजुली बत्तीको खपत हामीले कम गर्नको लागि हामीले प्रयोगमा छ भने ठिकै छ, प्रयोगमा छैन भने त्यसलाई चाहिँ स्विच अफ गर्नु नै बिजुली बत्तीको चाहिँ खपत कम गर्नु हो। त्यसै गरेर विद्युतीय शक्तिबाट चल्ने गाडीहरू र को निर्माण गर्ने। जस्तै विद्युतीय शक्तिबाट चल्ने, तपाईँहरूलाई थाहा छैन होला, नेपालमा पहिला एउटा ट्रली बस भन्ने प्रयोगमा आएको थियो। त्यो ट्रली बस चाहिँ बिजुलीबाट सञ्चालन हुन्थ्यो, जुन काठमाडौँबाट चाहिँ सूर्य विनायकसम्म, भक्तपुरसम्म चाहिँ जाने गर्थ्यो। त्यो चाहिँ बिजुलीबाट चल्ने गर्थ्यो। तर नेपालमा लोड सेडिङको कारणले गर्दाखेरि त्यो गाडी पहिला बन्द भएको थियो। त्यसैले अब हामीले यस्तो विद्युतीय शक्तिबाट चल्ने गाडीहरूको चाहिँ निर्माण गर्ने, जसको कारणले गर्दाखेरि हामीले चाहिँ पेट्रोल, डिजेल जस्ता नवीकरणीय शक्तिहरूको चाहिँ प्रयोग अलिक कम गर्न सक्छौँ। त्यसै गरेर जैविक इन्धन, जसलाई हामी बायोफ्युल भन्छौँ, अहिले चाहिँ विश्वभरका मान्छेहरू बायोफ्युल बनाउनमा लागि परेका छन्। बायोफ्युल भन्नाले जस्तो हामीले चाहिँ बायो भनेको के हो, बायो भनेको लिभिङ थिङ्स। लिभिङ थिङ्स भनेको जस्तो बिरुवा पनि हुन्छ, एनिमल पनि हुन्छ, होइन? त्यो लिभिङ थिङ्सहरूबाट चाहिँ हामीले चाहिँ निकाल्ने फ्युल, हामीले यदि जस्तो घाँस पातदेखि लिएर मकै या कुनै पनि चिजहरू, एग्रिकल्चर प्रोडक्ट, प्लान्ट या एनिमल्सहरू युज गरेर त्यसबाट हामीले चाहिँ तेलहरू निकाल्न सक्यौँ भने, पेट्रोलहरू निकाल्न सक्यौँ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त, बायोफ्युल भन्छौँ। र जैविक इन्धनको निर्माण भयो भने हामीले चाहिँ यो अनवीकरणीय शक्तिमाथि निर्भर हुनको लागि हामी कम निर्भर हुन्थ्यौँ है। सो त्यस कारणले गर्दाखेरि हामीले जैविक इन्धनको चाहिँ निर्माण र त्यसको प्रयोग बढाउने चाहिँ हामीले आजैदेखि बानी बसाल्नुपर्छ। त्यसै गरेर काठ दाउरा प्रयोगको गाउँघरमा अब जस्तो हाम्रो चाहिँ नि सहर नभएको गाउँ गाउँमा चाहिँ नि हामीले के गर्न सक्छौँ त भन्दाखेरि काठ दाउराको धेरै प्रयोग हुन्छ त्यसमा। त्यो काठ दाउराको प्रयोग गर्नको लागि हामीले जति रुखहरू काट्छौँ त्यति नै बढी हामीले त्यसलाई वृक्षारोपण गर्दै जाने, जसको कारणले गर्दाखेरि हामीलाई चाहिँ काठ दाउराको कहिले पनि अभाव नहोस् है। है त भाइ बहिनीहरू, आजको यो विषयवस्तु सँगसँगै आजको हाम्रो कक्षा यहीँ समाप्त भएको छ। आज जाँदा जाँदै तपाईँहरूलाई गृह कार्य दिएर जानेछु। आजका गृह कार्यहरू यस प्रकार रहेका छन्। नम्बर 1 मा छ, सौर्य शक्तिलाई किन प्रमुख शक्ति भनिन्छ, यसको बारेमा विस्तृत छलफल गरेर बयान गर्नुहोस्। नम्बर 2 मा रहेको छ, शक्तिका 4 उपयोगिताहरू लेख्नुहोस्। शक्ति के केमा प्रयोग गरिन्छ त्यसको उपयोगिताहरू, 4 उपयोगिताहरू लेख्नुहोस्। र नम्बर 3 मा रहेको छ, शक्ति सङ्कटबाट बच्ने 4 उपायहरू लेख्नुहोला। शक्ति सङ्कटबाट बच्नको लागि हामीले के के उपायहरू अपनाउन सक्छौँ त्यो 4वटा उपायहरू दिनुहोला। हस् त भाइ बहिनीहरू, आजको कक्षा यति नै। तपाईँहरूलाई कुनै सल्लाह सुझाव या जिज्ञासा छ भने तपाईँहरूलाई हामीलाई इमेल गर्ने ठेगाना हो learning@duwak.edu.np। धन्यवाद।